यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हामीले मिठो गीत सुन्यौँ। हाम्रो प्यारो बहिनी सुनसरी जिल्लाको धरान अन्तर्गत पर्ने चक्करघाटी गाविसको मण्डलीबाट रेशमा राई बहिनी आज यस ठाउँमा गाउनुभएको थियो। अनि यो बहिनी धेरै पहिलेदेखि बहराइनमा हुनुहुन्छ, भन्दा 6-7 महिनादेखि। अनि उहाँ बहिनीसँग एउटा गिफ्ट छ, जो भोकल जो गाउने गिफ्ट छ। अनि हामी नेपाली बहराइन मण्डलीमा आउनुभएको, उपस्थित हुनुभएको सो अवसरलाई हामी नगुमाउँ भनेर बहिनीलाई मैले यो समय दिएँ। मण्डलीलाई जानकारी होस्, मण्डलीमा यो बहिनीले गाउनुभएको स्वर इन फ्युचर, भविष्यमा मण्डलीले उपयोग गर्नेछ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। अब हामी केही वचनहरू हेर्नेछौँ। म धेरै लामो समय यहाँको बिचमा लिन चाहन्न, किनभने आजको माहौल धेरै बहराइनको माहौल अलिक अप्ठ्यारो अप्ठ्यारो छ। अनि म तपाईँलाई यहाँबाट छिटै फर्काउने प्रयत्न गर्नेछु र वचनलाई पनि म धेरै लामो लान चाहन्न। मैले केही सब्जेक्टहरू लिएर आएको छु। धेरै वर्ष अगाडि यस विषयमा मैले वचन दिएको पनि हो, तर आजको समयमा फेरि अलिक यसलाई नयाँ हुनसक्छ। आजको समयमा यो एकदम परिवेश अन्तर्गत युटिलाइज हुनसक्छ। धेरैजनाले सुन्नुभएको हो अनि यो वचन अध्ययन गरिसक्नु भएको पनि हो। अनि कुनै यो नयाँ पृष्ठभूमिबाट ल्याएको होइन, अनि यो एकदमै भिन्नै खालको पनि होइन, तर बाइबलभित्रैबाट तपाईँहरूको बिचमा म बताउन चाहन्छु। यहाँहरू कतिजनाले देखिसक्नु भएको छ, पढिसक्नु भएको छ, बुझिसक्नु भएको छ। प्रेम, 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 प्रेम भनेर हामी एकदमै हाम्रो मुखबाट निस्किन्छ, हाम्रो अन्तरात्मादेखि पनि निस्किन्छ। हाम्रो जुनसुकै परिवेशमा भए पनि, जुनसुकै माहौलमा भए पनि हामी प्रेमलाई चाहिँ एकदमै मुखमा झुन्ड्याएर हिँड्छौँ। आमेन हो? कसरी बुझ्नुहुन्छ प्रेम? आज संसारले गरेको प्रेम र प्रभु येशू ख्रीष्टले तपाईँ र म माथि गर्नुभएको प्रेम र अन्य भौगोलिक आस्था राखेर, शारीरिक आस्था राखेर फिजिकली स्वरूपमा गरेको प्रेम अनि त्यसलाई कसरी तपाईँ र मेरो बिचमा लिनुहुन्छ, यो विषयमा म तपाईँको बिचमा राख्नेछु। हामीले गरेका प्रेम, हाम्रा शारीरिक प्रेम, हाम्रा मनोवैज्ञानिक प्रेम अनि आत्मिक प्रेम, विभिन्न प्रेमहरू छन्। यी प्रेमहरूले तपाईँलाई मलाई कहाँसम्म ल्याइरहेको छ, कहाँसम्म पुर्याइरहेको छ, यसलाई हामी अध्ययन गर्नेछौँ। बाइबलमा पनि प्रेम भन्ने शब्दहरू लेखिएको छ धेरै ठाउँमा। अनि यो प्रेम भन्ने शब्द चाहिँ बहुतै एकदमै गम्भीर छ अनि एकदमै मनमोहक भन्ने शब्द प्रेम नै हो। म तपाईँको बिचमा यही प्रेमको बिचमा म राख्न चाहन्छु। संसारले ठानेको प्रेम, संसारले बुझेको प्रेम, संसारले गरेको प्रेम, एकजना व्यक्ति, एकजना युवकले एकजना युवतीलाई मन पराउनु अनि मन पराइसकेपछि त्यो व्यक्तिलाई अथवा त्यो युवकलाई अथवा त्यो युवतीलाई प्राप्त गर्नु के प्रेम हो? के त्यति मात्रै प्रेम हो? यसलाई हामी अध्ययन गर्नेछौँ। म यहाँको बिचमा रोमी 5:5 कसैले पढिदिनुहोस् त।
आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। आमेन।
फेरि भन्नुहोस् भाइ।
आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ।
आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिन्छु यस समयमा। तपाईँ प्रभुको अपार प्रेममा हामी यसरी भेला भएका छौँ। प्रभु, प्रेमको अर्थ के हो हामी बुझ्न चाहन्छौँ। तपाईँले हामीलाई बुझाउनुहोस्। पवित्र आत्माको भरिभरि र तपाईँको सहायता हामीलाई दिनुहोस्। अनि म स्वयंलाई बोल्नको निम्ति पनि र बुझ्ने तपाईँका छोराछोरीलाई पनि बुझ्नको निम्ति सहायता दिनुहोस्। आशिष माग्छु येशू प्रभुको नाउँमा। आमेन। हामी कतिजना भाइ बहिनीहरू अथवा कतिजना हामी आफै पनि प्रेमको अर्थ नबुझेको कारणले अनि प्रेमलाई नजानेको कारणले गर्दाखेरि हाम्रा प्रेमहरू कतिचोटि असफल भएका छन् अनि हामी प्रेमबाट लडेका छौँ अनि हामी घायल भएका छौँ अनि हामीले आफूले आफूलाई धिक्कारेका पनि छौँ होला। कतिजना यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले प्रेम गरेर प्रेम प्राप्त गर्न नसक्दाखेरि आफूलाई एकदमै निराश अवस्थामा लानु भएको छ। कतिजना यस्ता व्यक्तिहरू हुनुहुन्छ यो समयमा? लाज नमान्नुहोस्, तपाईँहरूसँग त्यो अफिसिटी छ, तपाईँहरूसँग भएर पनि लाज नमान्नुहोस्। म त्यस्तो अवस्थामा थिएँ एक दिन। कलकत्ताको ब्यारेकपुरबाट मेरी अर्धाङ्गिनी सरू श्रेष्ठलाई मैले समयमा प्राप्त गर्न सक्दिनँ कि भनेर म निष्ठावान बनेर बस्नलाई प्रभुसँग एकदमै घुँडा टेक्नु परेको अवस्था छ। म आज गर्वका साथ भन्छु, तर के प्रभुले तपाईँ र मलाई देखाएको प्रेम, प्रभुले तपाईँ र मलाई सिकाएको प्रेम के कसैलाई प्राप्त गर्नु मात्रै प्रेम हो? यदि त्यसो हो भने यो भुल हो। बाइबलले त्यसो भन्दैन। बाइबलले के भन्छ? अघि तपाईँले के कसरी पढ्नु भने परमेश्वरका आत्मा तिमीमा खनाइएको छ। परमेश्वरको आत्मा तिमीमा खनाइएको छ। मैले 2041 सालतिर होला मैले केही कुराहरू परमेश्वरको बारेमा बुझ्ने क्रममा मैले केही कुराहरू पढेको थिएँ त्यहाँ। र धेरै त्यसको केही 3-4 वर्ष पछाडि हाम्रो गेत्समनी एयरपोर्ट मण्डलीका पास्टर टेकदारले एउटा किताब लेख्नुभएको थियो। त्यो किताबमा प्रेम 3 थरीका हुन्छन् भनेर लेख्नुभएको थियो। अनि किनकि प्रेम भन्ने हुन्छ, अनि यदि भन्ने प्रेम हुन्छ र यद्यपि भन्ने प्रेम हुन्छ। अनि यी तीनवटा प्रेममा यद्यपि चाहिँ सर्वोत्कृष्ट प्रेम हो भनेर उहाँले हामीलाई बताउनु भएको थियो त्यो किताबमा। अनि प्याराडाइज रिभिल भन्ने किताब पनि उहाँले लेख्नु भएको थियो। स्वर्ग उघारियो, किन उघारियो स्वर्ग, त्यो बारेमा पनि उहाँले बताउनु भएको थियो। अनि मलाई एकदमै एकपल्ट मनस्थिति मेरो मानसपटलमा राखेको कुराहरू मलाई थाहा हुन्छ। प्रभुले त मेरो जातिहरूलाई प्रेम गरेर, मेरो जातिहरूलाई, आफ्नो जातिहरूलाई प्रेम गरेर उहाँले त आफ्नो आत्मा तपाईँ र मलाई खनाउनु भएको रहेछ। आमेन। अनि यहाँ बाइबलमा जो धेरै पहिला अगाडि लेखेको ग्रिक भाषामा लेखिएको बाइबलमा चाहिँ तपाईँले पाउनुहुन्छ अरे, त्यहाँ लेखेको छ एउटा अगापे प्रेम भन्ने छ अरे, अनि एउटा फिलिया भन्ने प्रेम छ अरे, एउटा स्ट्रोज भन्ने प्रेम छ अरे, एउटा इरोज भन्ने प्रेम छ अरे, इरोस भन्ने प्रेम छ अरे। यी चारवटा प्रेम छन्। यी चारवटा प्रेम मध्ये प्रेमका किसिमहरू यी चार मध्येमा स्ट्रोज भन्ने प्रेम चाहिँ आमा बुवाले छोराछोरीहरूप्रति गर्ने प्रेम अनि छोराछोरीहरूले आमा बुवाप्रति गर्ने प्रेम भनेर यहाँ दर्शाइएको। अनि यो बिचमा त्यो प्रेम चाहिँ यो कसैले लुट्न, कसैले छेक्न, कसैले त्यसलाई बाधा हाल्न सक्दैन।
त्यसकारण यसलाई भिन्न राखेर अनि विभिन्न थियोलोजी गर्ने व्यक्तिहरू, विभिन्न विद्वानहरूले अनि तीनटा कुरालाई मध्यनजर राखेर जवान जवानी अनि जवान घरमा भएका श्रीमान श्रीमतीको बिचमा यी प्रेमहरू प्रकट गरेर ल्याउनु भएको छ, बुझाउन खोज्नु भएको छ। अनि म पनि आज यसै विषयलाई अलिकति मध्यनजर राखेर भन्न गइरहेको छु, धेरै म लामो समय लिन चाहन्न। अनि जसले सुरुमा हामीले के प्रेम देख्छौँ भने आगापे प्रेम भनेर देख्छौँ, त्यसपछि फिलिया भन्ने प्रेम देख्छौँ। अब एस्ट्रोस प्रेमलाई साइड लगाएर हेऱ्यो भने अनि अन्तमा आउँछ इरोस प्रेम। यो इरोस प्रेम गर्ने व्यक्तिहरू चाहिँ कस्ता हुन्छन् भनेदेखि अनि प्रेम गर्यो एकजना व्यक्तिले, एकजना युवक जवानले एकजना जवान युवतीलाई देखेपछि एट्र्याक्सन भएर अनि त्यसलाई प्राप्त गर्न खोज्ने, अनि प्राप्त गरिसकेपछि त्यसको मतलब र वास्ता नराख्ने त्यस्तो किसिमको प्रेमलाई इरोस प्रेम भनिन्छ। अनि यसदेखि परमेश्वरले यी व्यक्तिहरूलाई यो प्रेमबाट टाढा रहनको निम्ति यो कुराहरू बताइएको छ हाम्रो बिचमा। त्यसै कारण मैले यहाँ यो कुरा किन बताउन चाहेको भनेदेखि मेरा प्रिय भाइ बहिनीहरू, हामी मण्डलीमा छौँ, हामी संसारमा छैनौँ। हामी संसारमा नभएको कारणले गर्दाखेरि अघि मैले रोमी 5:5 तपाईँलाई पढाउनुको कारण चाहिँ के हो भनेदेखि परमेश्वरले आफ्नो आत्मा तपाईँ र मलाई उहाँले स्वयं दिनुभएको कारणले गर्दाखेरि उहाँको इज्जत र भय अनि उहाँको मान र मर्यादालाई नजिक राखेर उहाँको समीपमा गएर यस्ता इरोस प्रेमहरूलाई त्यागेर परमेश्वरको प्रेमलाई रोज्नुपर्छ। आमेन। अनि मेरो हृदयमा मलाई लागेको आज के नेपाली बहराइन मण्डलीमा यस्तो किसिमको इरोस प्रेम फस्टाउँदै गएको हो? मलाई डर लाग्छ। मैले यो नेपाली बहराइन मण्डलीमा दुईजना व्यक्ति मैले उभ्याएको, मेरो आफ्नै भान्जा, मलाई रुनु मन लाग्छ आज यस सम्झेर के मेरो प्रभुले दिएको त्यो मुटु, त्यो रगत, त्यो बल यो प्रेमको लागि थियो? थिएन। दुई दिनको मिलाप, दुई दिनको रमझम, दुई दिनको माया, दुई दिनको देखाइ, आँखाको हेराइ, मनको अभिलाषा, इच्छा शक्ति आसक्त भएर प्राप्त गर्न खोज्दाखेरि त्यो प्रेम टुटेर गयो। प्रभु प्रेम टुटाउन चाहनुहुन्न। त्यस कारणले मेरा प्रिय भाइ बहिनीहरू, जसले पनि रोज्नुहुन्छ प्रभुसँग सोध्नुहोस्, प्रभु यो स्त्री, यो जवानी, यो युवती प्रभु तपाईँले मलाई लिनुभएको हो, मेरो लागि जुटाउनु भएको हो? अथवा जवानी युवती बहिनीले पनि जवान भाइलाई देख्नु भएको छ, मन पराउनु भएको छ भने तपाईँले प्रभुलाई सोध्नु, प्रभु यो मेरो निम्ति मेरो शिर हुनलाई योग्य छ। हामी संसारका होइनौँ, दुई दिनको मञ्चमा हामी बस्ने होइनौँ। हामीलाई प्रभुले यो चेतावनी दिनुभएको छ, मैले मेरो आत्मा तिम्रो जीवनमा राखिदिएको छु, मेरो आत्मा सम्पूर्ण रूपले तिम्रो आत्मामा समावेश गरिदिएको छु भनेर तिमीले मलाई प्राथमिकता दिएर तिम्रो आत्मालाई, पवित्र आत्मालाई साँची राखेर तिम्रो प्रेमलाई बलियो बनाऊ। अनि त्यसकारण यो फिलिया भन्ने प्रेम, इरोस प्रेमले मानिसलाई बर्बाद तुल्याउँछ। हामीले सांसारिक एट्र्याक्सन मात्रै देख्छौँ। हुनसक्छ मैले मेरो बाहिरको रूप रङलाई बदलेर, मेरो मेकअपले ढाकेर, मेरो लिपस्टिक पोते अथवा काजल लगाएर अथवा बाललाई एकदमै कोरेर एकदमै चटक्क भएर भला रङ देखाएर म तपाईँको अगाडि आएँ भने निश्चय रूपमा तपाईँले मेरो बाहिरी एट्र्याक्सनबाट तपाईँ मन पराउनुहुन्छ होला, तर काजी ठाउँको भित्री एट्र्याक्सन कस्तो छ मेरो श्रीमतीलाई मात्रै थाहा हुन्छ, किनकि मेरो आत्मा र मेरो श्रीमतीको आत्मा परमेश्वरको समीपमा खन्याइएको छ। आमेन। मैले के बोल्दैछु मण्डलीमा, मेरो श्रीमतीलाई प्रत्यार हुन्छ। मेरो श्रीमतीले मेरो घरमा, मेरो बुढोले, मेरो श्रीमानले मेरो घरमा मलाई यत्तिकै प्रेम गरेको कारणले मण्डलीमा यो कुराहरू बोल्न सक्छ भनेर प्रार्थना गर्ने क्षमता राख्छन् मेरो बुढीले। यो क्षमता मेरा प्रिय भाइ बहिनीहरू, तपाईँका मेरा श्रीमान श्रीमतीहरू हुनुहुन्छ, तपाईँसँग पनि यो प्रेम रहोस्। अनि यो प्रेमको आशा, यो प्रेमको भरोसा मेरा आउने जवानी भाइ बहिनीहरू भविष्यमा विवाह जानुहुन्छ, भर्खरै विवाहित जोडी हुनुहुन्छ, तपाईँहरू यसरी रहनुहोस् ताकि परमेश्वरको आत्मा ममा खनाएको कारण तपाईँ बेडमा हुनुहुन्छ, तपाईँ ओछ्यानमा हुनुहुन्छ, तपाईँ कुनै ठाउँमा हुनुहुन्छ, मसँग मेरो पतिसहित, मसँग मेरो श्रीमतीसहित, मसँग मेरो जीवित परमेश्वर हुनुहुन्छ। आमेन। यो महत्त्वपूर्ण गरेर राख्नुहोस् अनि विवाहित जीवन सफल हुन्छ। मलाई आज एकदम बाहिरबाट राम्रो देखेको कारणले मेरो पछि नलाग्नुहोस्। मैले तपाईँलाई पछि लाग्नु भनेको है, मलाई उदाहरण मात्रै दिएको, तर मेरै पछि लाग्नुहोस् भनेको होइन मैले। तर यस्तो किसिमको एट्र्याक्सनले मानिसलाई प्रलोभन दिन्छ। यो प्रलोभन देखाउने काम प्रभुले स्वर्गबाट पृथ्वीमा आएर यो क्रुसमा टाँगेर यो कुरा पुरा होस् भनेर चाहनु भएको होइन। प्रभुले चाहनु भएको मैले यो संसारमा आएर प्रत्येक विश्वासी, प्रत्येक मेरा छोराछोरीहरूलाई मेरो आत्मा दिएको छु। प्रभुको आत्मा कस्तो हो? प्रभुको आत्मा चाहिँ कस्तो हो भनेदेखि पिताको आज्ञा पालन गर्नु हो। अनि यहाँ मेरा प्रिय भाइ बहिनीहरूको पनि परमेश्वरले त्यो आत्मा हालिदिएको कारण चाहिँ मण्डलीका अग्रजहरूको आज्ञा पालन गर्दै हिँड्नु हो। जसरी बाइबलले सिकाएको छ त्यसरी नै हिँड्नु हो। आमेन। त्यस कारणले यो फिलिया अनि यो हिरोस प्रेम प्रभुले तपाईँ र मेरो बिचमा ल्याउनलाई चाहनु भएको होइन। प्रभुले क्रुसबाट, प्रभुले स्वर्गबाट, पिताले स्वर्गबाट आफ्नो पुत्रलाई यस धरतीमा पठाउँदाखेरि जे जे स्वर्गमा छ, जे जे पृथ्वीमा तिमीले बाँधेका छौ, त्यही कुरा स्वर्गमा पनि फुकाउनेछौ। आमेन। आज तपाईँले यो संसारमा, यो धरतीमा, यो पृथ्वीमा हामीले के कुराहरू बाँध्दैछौँ? इरोस प्रेम बाँध्दैछौँ कि फिलिया प्रेम बाँध्दैछौँ कि अगापे प्रेम बाँध्दैछौँ? तपाईँ र मेरो आफ्नो चोइस, आफ्नो चोइसमा त्यो कुराहरू छ। अनि मसँग धेरै कुराहरू छन्, तर म तपाईँको बिचमा थोरै थोरै कुराहरू म भन्न चाहन्छु ताकि तपाईँको बिचमा मैले भर्खरै यो कुराहरू भने। बाइबलले अगापे प्रेमको बारेमा चाहिँ बताउँछ एकदमै महत्त्वपूर्ण प्रकारले। अनि अगापे प्रेमको अर्थ चाहिँ के हो भन्दाखेरि नि, अगापे प्रेमको अर्थ चाहिँ तपाईँलाई के थाहा छ? तपाईँलाई कतिजनालाई के विषयमा थाहा छ? अगापे प्रेमको विषयमा चाहिँ के थाहा छ? हामी अगापे प्रेम त भन्छौँ होइन, प्रभु मलाई अगापे प्रेम गर्नुभएको छ, मलाई तपाईँको अगापे प्रेम दिनुहोस् भनेर भन्छु। अगापे प्रेम चाहिँ के हो? प्रेम कहिले अन्त नहुने प्रेम हो, तर अगापे प्रेम कसले प्राप्त गर्छ? अगापे प्रेम कसले प्राप्त गर्छ? म तपाईँको बिचमा भन्न चाहन्छु। बाइबलले बताउँछ प्रेमले डाहा गर्दैन, प्रेमले सेखी गर्दैन, प्रेमले यो गर्दैन, प्रेमले त्यो गर्दैन, हो कि होइन? कहाँ लेखेको छ? कोरिन्थीको पुस्तकमा लेखेको छ। यो कोरिन्थीको पुस्तकमा बताउँछ, के भनेर बताउँछ भने कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायमा बताउँछ प्रेमले यी कुराहरू गर्दैन, यसले ढिलो गर्दैन, एकदमै प्रेम धीरजी हुन्छ, दयालु हुन्छ बताउँछ। आज प्रेम धीरजी हुन्छ, प्रेम दयालु हुन्छ। यदि प्रेम सहनशील हुन्थ्यो भने मेरो भान्जाको यो प्रेम टुट्नेवाला थिएन। प्रिय मेरा जनहरू, मैले मेरो आफ्नै भान्जा हिमाल भान्जा यहाँ हुनुहुन्छ अनि मेरो बहिनी आस्मिता बहिनी यहाँ हुनुहुन्थ्यो। मैले यसै ठाउँबाट उहाँको निम्ति मण्डलीलाई प्रार्थना गर्नको निम्ति अनुरोध गरेको हो। आज किन यो प्रेम टुटेर गयो? यो टुटाउनु हुन्थ्यो? मैले मेरो भान्जो भएको कारणले तपाईँको बिचमा उदाहरण दिएको मात्रै हो। यदि त्यस्तो प्रकारले इरोस राखेर प्रेम गर्दै हुनुहुन्छ भने मेरा प्रिय भाइ बहिनीहरू, सावधान हुनुहोस्। यो क्षणिक हो। यसले आशा राख्छ, यसले इच्छा राख्छ, यसले प्राप्त गर्ने शक्ति राख्छ। त्यस कारणले त्यो प्रेम हराएर जान्छ, त्यो प्रेम गलेर जान्छ। अनि प्रभुले भन्नुहुन्छ, मेरो आत्मा तिमीहरू खनाएको थियो भने त्यो प्रेममा तिमीहरू धीरज हुनु पर्थ्यो, त्यो प्रेममा तिमीहरू एकदमै संयमी हुनु पर्थ्यो, त्यसले डाहा गर्नु हुने थिएन, त्यसले सेखी गर्नु हुने थिएन। हेर्नुहोस्, एउटा आमाले, एउटा बुवाले आफ्नो छोराछोरीलाई एकदमै राम्रो राम्रो कुराहरू किनिदिन्छन्, एकदमै राम्रो राम्रो कुराहरू लगाइदिन्छन् अथवा दिनुहुन्छ। के यसमा डाहा हुन्छ? के यसमा सेखी हुन्छ? हुन्छ? हुँदैन। त्यसकारणले हामी मण्डलीमा हाम्रा भाइ बहिनीहरू, हाम्रा दाजुभाइहरू यहाँ हुनुहुन्छ, अनि मैले कुनै पनि कुराहरूप्रति उहाँहरूलाई इङ्गित गरेँ भने, ए फलानाले त यो समय दियो, फलानाले त यस्तो गरिदियो, फलानाले त त्यो गरिदियो भनेर चित्त दुखाउनु मिल्छ होला? किन मिल्दैन? किनभने तपाईँ र म एउटै प्रभुका छोराछोरी हौँ, किनकि उहाँको आत्माले हामी जन्मेका छौँ, उहाँको आत्मामा हामी खनिएका छौँ, उहाँको आत्माले हामीलाई भर्नुभएको छ। त्यसो हो भने यदि मैले भोलिको दिनहरूमा तारा बहिनीलाई यहाँ ल्याएर मैले केही कुराहरू उहाँको निम्ति स्वागत गरेँ भने यो बहिनीले पाउनु पनि मैले पाउनु हो। आमेन। यदि मेरो दुईजना छोरा छन्, एउटाको नाम जेस्पर हो, एउटाको नाम जोनाथन हो। अनि जोनाथनलाई मैले केही किनिदिएर दिएँ भने अथवा त्यो जोनाथनसँग भएको चिज मेरो पनि हो भनेर मेरो जेस्पर कान्छो छोराले त्यसलाई मानिलिन्छ। आमेन। यदि यो मण्डलीमा भएका सबै कुराहरू सर्वोत्कृष्ट कुराहरू छन् भने पनि हामी सबैको हो। आमेन। यहाँ कसैको अधिकार छैन, शैतानको मात्रै होइन, यो प्रभुका जन्मेका सबैको हो। हालेलुया। अनि यसै प्रेममा प्रभुले आफ्नो आत्मा खनाउनुहुन्छ। म तपाईँलाई अन्तमा लान चाहन्छु। धेरै वर्ष अगाडि हामीले दोस्रो सामुएलको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। कसैले दोस्रो सामुएलको पुस्तक पाउनु भने पल्टाइदिनुहोस् त अलिकति। मलाई एक्ज्याक्टली त्यो पद त थाहा भएन, तर मैले पढेको हो। सामुएलको पुस्तक यहाँ अम्मोन र तामार भन्ने विषयमा लेखिएको छ। त्यहाँ के हुन्छ भने दाउदको छोरो अब्सालोम अनि 13 अध्याय, ल पल्टाउनुहोस्। 13 अध्यायको 1 पददेखि नै लेखिएको छ 17 पदसम्म। मैले थाहा नपाएर भनेको होइन तपाईँहरूलाई, तपाईँहरूसँग थाहा छ कि छैन भनेर मैले पल्टाउन खोजेको मात्रै हो। पल्टाउनुहोस् त, पढिदिनुहोस् कसैले 13 अध्यायसम्म। दोस्रो सामुएल 13 अध्यायको 1 देखि 17 पदसम्म लेखिएको कुराहरू।
यहाँनिर यसरी लेखिएको छ, दाउदको छोरा अब्शालोमकी तामार नाउँकी एउटी सुन्दरी बहिनी थिइन्। अनि दाउदका अर्को छोरा अम्नोन तिनीसँग प्रेममा फसे। अम्नोन आफ्नी सौतेली पत्नीको प्रेमले गर्दा यति व्याकुल भए कि उनी रोगाउँदै गए, किनभने ती कन्या केटी भएकी हुनाले तिनीसँग केही गर्न अम्नोनलाई असम्भव थियो। तर दाउदका
बाइबलमा प्रेमको परिभाषा यसरी दियो। कोरिन्थीको पुस्तक पहिलो अध्याय, पहिलो कोरिन्थीको पुस्तक 13 अध्याय 4 देखि 8 पढ्नुभयो भने यहाँ लेखेको छ, प्रेम धीरजी र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सेकी गर्छ, प्रेम हठी हुँदैन न त ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन तर सत्यतामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको प्रत्याहार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर हुन्छ, प्रेमको कहिल्यै अन्त हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, अन्य भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिजानेछ, तर प्रेम रहिरहन्छ। आमेन। अनि प्रेमको, जसले प्रेम गरेको छ, जसलाई प्रेमको महत्त्व छ, जसलाई अगापे भन्ने कुराहरू थाहा छ, अगापे भन्नुको मतलब चाहिँ बुझ्नु, बुझेर प्रेम गर्नु, चिनेर प्रेम गर्नु, जानेर प्रेम गर्नु। ख्रीष्ट येशूलाई कतिजनाले बुझेर, चिनेर, जानेर प्रेम गर्नुभएको छ? यदि प्रभु येशूलाई चिनेर, बुझेर, जानेर प्रेम गर्नुभएको छ भने तपाईँ स्वर्गको भागीदार हुनुहुन्छ। आमेन। किनकि यो दुलहीसँग मण्डली दुलही हो, मण्डलीको सँगसँगै जानको निम्ति प्रभु येशू आउँदै हुनुहुन्छ। प्रभु धेरै चाँडै आउँदै हुनुहुन्छ। परमेश्वरको दोस्रो आगमन धेरै चाँडै हुँदै हुनुहुन्छ। यदि चिन्नु भएको छ, मानिलिनुहोस् है, म आफ्नै उदाहरण दिउँ है, झर्को नमान्नुहोस्, कति आफ्नै उदाहरण दिन्छ, आफ्नै बुढीको मात्रै बताएको छ नभन्नुहोस्। मैले मेरो श्रीमतीलाई नदेखेको भए अथवा मैले त्यतिखेर मेरो श्रीमती नभन्नु, त्यो नदेखेको समयमा भर्खर भर्खर झ्याक्क आँखा मात्रै परेको समयमा, देखेको समयमा मात्रै देखियो, देखेपछि त खोज्नु पऱ्यो नि होइन, यो केटी कहाँकी रहेछ, कसकी छोरी रहेछ, कुन घरानीकी रहेछ, आहा पछ्याउनु पऱ्यो नि। यसरी पछ्याउँदै जाने क्रममा श्रेष्ठकी छोरी रहेछिन्, दुर्गा प्रसादकी छोरी रहेछिन्, फलानु ठाउँमा काम गर्दै रहेछिन्। अनि सबै कुरा पत्ता लगाइसकेपछि प्रपोजल जान्छ। त्यहाँ चिन्नु पर्यो। प्रभु येशूलाई तपाईँ मैले कहाँनिर चिन्यौँ, कसरी चिन्यौँ, अनि चिनेपछि तब तपाईँ र मैले प्रभुले के के गर्न सक्नुहुँदो रहेछ, प्रभुसँग के के खुबी रहेछ, प्रभु कुन परमेश्वर हुनुहुँदो रहेछ, कसरी यो धरतीमा आउनुभएको छ, कसको लागि आउनुभएको छ, कसलाई लिनको लागि आउनुभएको छ भने बुझ्यौँ भने तपाईँ र मैले अब ख्रीष्ट येशूलाई यो वचन अहिले मैले रोमी 5:5 पढाएँ नि, प्रभुले के भन्नुभयो? मैले मेरो प्रेमले गर्दाखेरि मेरो आत्मा तिमीमा राखिदिएँ। आमेन। कति मिठो कुरा। मैले पनि सरूलाई देखेको कारणले गर्दाखेरि मेरो आत्मा मुटु नै सरूमा राखिदिएँ। एकछिन मैले तपाईँलाई उदाहरण मात्रै दिएको, फेरि काली थापाले यसो भन्नु नभन्नु, यो चाहिँ यस्तो उदाहरण हो। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ र ममा अब त्यो इरोस प्रेम होइन, मैले कोही स्त्रीलाई पाउँदाखेरि कोही स्त्रीलाई पाउनको निम्ति इरोस प्रेम गरेको छु अनि भोलि छोड्नको निम्ति होइन। मैले अघि तपाईँलाई पढाएँ दोस्रो सामुएल 13 अध्यायको पुस्तकमा यहाँ लेखिएको छ, अम्मोन भन्ने व्यक्तिले ऊ आफ्नै बहिनीलाई यो इरोस प्राप्त गर्नको निम्ति मात्रै, उसको आफ्नो आसक्ति, हृदयको इच्छा शक्ति पुरा गर्नको निम्ति मात्रै बिमारी भएको ड्रामा गरेर त्यो व्यक्ति, त्यो स्त्रीलाई, त्यो युवतीलाई प्राप्त गर्यो, जबरजस्ती गर्यो। अनि यो इरोस प्रेमले चाहिँ तपाईँहरूलाई जबरजस्ती गराइदिन्छ। यी स्त्रीले के भन्दैछन्? तपाईँको पनि इज्जतमा बर्बाद हुन्छ, मेरो पनि बदनाम हुन्छ, त्यस कारणले मेरो बुवासँग भएर भन्नुहोस्, हामी एकदमै आत्मामा प्रार्थना गरेर प्रेम विवाह गरौँ, तब त तपाईँ खुला हुनुहुन्छ नि। मानेन, मानेन। त्यस कारणले तपाईँ र मैले प्रभुलाई चिन्यौँ भने चाहिँ हाम्रो अगापे प्रेम प्रभुसँग उहाँको आत्मामा भएको कारण, उहाँको आत्मा हामीमा भएको कारणले गर्दाखेरि प्रभुको भय हामीसँग एनी टाइम जुनसुकै समय पनि भइरहन्छ। आमेन। यदि मैले कसैलाई मन परायो भने, यहाँ दाजु भाइ बहिनीहरूले कसैलाई मन पराउनु भएको होला, यहीँ पनि इरोस प्रेम हेर्नुहोस् है, यहाँ कस्तो हुन्छ भनेको थिएँ नि, कोही कोही भाइ बहिनीहरू घरेलु सङ्गतिमा जानुहुन्छ नि, घरेलु सङ्गतिमा उनले मन पराएको बहिनी त्यहाँ जानु भएन भने उहाँ पनि जानुहुन्न सङ्गतिमा, अथवा उहाँले मन पराउनु भएको भाइ त्यहाँ जानु भएन भने त्यो बहिनी पनि त्यहाँ जानुहुन्न सङ्गतिमा। किन? यो इरोस प्रेम हो, प्रभुप्रतिको प्रेम होइन। अनि त्यो बहिनीप्रति अथवा त्यो भाइप्रति जुन किसिमको आसक्ति भएर त्यो कुराहरू प्राप्त गरिसक्छ नि, अनि मन त्यो सङ्गति पनि जान छोडिदिनुहुन्छ, मण्डलीमा आउन छोडिदिनुहुन्छ। त्यसले मण्डलीको बदनाम, तपाईँको बदनाम, मेरो जीवित परमेश्वरको बदनाम गर्ने हुनुहुन्छ। अनि म कसरी भनौँ तपाईँसँग अगापे प्रेम छ, म कसरी भनौँ प्रभुको आत्मा तपाईँको हृदयमा खन्याइदिनु भएको छ भनेर प्रभु भन्नुहुन्छ। अनि कहिलेकाहीँ आज फलानु ठाउँमा सङ्गति छ, कति बजे आउँछौ, म तिमीलाई लिन आउँछु, अथवा तिमी कति बजे जान्छौ, फलानु जान्छौ, अनि त्यहाँ को को हुन्छन्, अनि फलानु पनि हुन्छ, ठेगाना पनि हुन्छ, हो त्यो फलानु ठेगाना छोडिदियो, तिमी र म मात्रै जाउँ, आऊ। त्यस्तो पनि हुनुहुन्न, त्यस्तो पनि हुनुहुन्न। त्यस कारणले यस्ता इरोस प्रेमहरूले हामीलाई बदनाम गराउँदैछ भने यसबाट हामी हटेर प्रभुलाई सोध्नुपर्छ, प्रभु तपाईँको अगापे प्रेम मलाई देखाउनु भएको कारणले मेरो जीवनमा, मेरो जीवनको अन्तिम घडीसम्म कहिल्यै नसलाउने प्रेम सहितको श्रीमती युवती जुटाइदिनुहोस् भनेर अथवा जवान जुटाइदिनुहोस् भनेर तपाईँहरू आज पनि प्रार्थना गर्नुहोस्। नेपाली ब्राइड मण्डली, नेपाली बहराइन मण्डलीका अगुवाहरू घुँडा टेक्नेछन्। आमेन। मेरा प्यारा भाइ बहिनीहरू हुनुहुन्छ, उठ्नुहोस् त, उठ्नुहोस्। मेरो निम्ति प्रभुले जुटाइदिनुहोस् भनेर उठ्नुहोस्। मेरा जो जवान भाइ बहिनी हुनुहुन्छ, जो जवान भाइ बहिनी हुनुहुन्छ, उठ्नुहोस्। म मेरो प्रभुसँग, म मेरो जीवित प्रभुसँग, मेरो प्रभुले मेरो निम्ति खडाउनु भएको छ। तर त्यो के अरे विवाह भइसक्नु भएको पनि नउठ्नुहोस् ल। जो अविवाहित भाइ बहिनीहरू हुनुहुन्छ, भन्नुहोस् मलाई प्रभु तपाईँलाई चिनेको, तपाईँलाई बुझेको, तपाईँलाई चिनेर तपाईँसँग प्रार्थनामा घुँडा टेक्ने त्यस्तो प्रेमले चाहिँ खोज्दैन। कहिलेकाहीँ टाढा भए तापनि मेरो प्रेमिका टाढा जानुभएको छ भनेर घुँडा टेकेर प्रभु उहाँको सुरक्षाको निम्ति, उहाँको एकदमै आत्मिक कुराको निम्ति तपाईँ सङ्गतिमा आउनुहोस् नआए पनि उहाँ सङ्गतिमा जाने, सङ्गतिको प्रायोजित गर्ने, सङ्गतिको तिर्सना राख्ने यस्ता व्यक्तिहरूलाई प्रभुले चुन्नुहुन्छ। आमेन। अनि यही कुरा परमेश्वरले हामीलाई देखाउनु भएको छ, हामीसँग कस्तो प्रेम छ, हामीसँग यी फिलिया प्रेम हो कि इरोस प्रेम हो कि अथवा आगापे प्रेम हो। आगापे प्रेमलाई म तपाईँको बिचमा लान चाहन्छु, अन्त गर्न चाहन्छु। प्रभुले तपाईँलाई मलाई आजको यो समयमा सोध्दै हुनुहुन्छ, मेरो छोरी, मेरो छोरा, के तिमी मलाई प्रेम गर्छौ? पत्रुसलाई प्रभुले त्यसै सोध्नु भएन, तिमी मलाई प्रेम गर्छौ? पत्रुस सँगसँगै हेर्नुहुन्थ्यो, पत्रुसलाई उहाँले जान्नुहुन्थ्यो, पत्रुसले पनि उहाँलाई चिनाखी देख्नु भएको हो। तर पत्रुसलाई सोध्नु भयो, पत्रुस मलाई चिन्छौ, मलाई प्रेम गर्छौ भन्नुको मतलब त्यही भयो। मलाई प्रेम गर्छौ भन्नुको मतलब त्यही हो, मलाई चिन्छौ, चिन्छौ भने मेरा भेडाहरूलाई चराऊ। पत्रुस मलाई चिन्छौ, चिन्छौ भने मेरा भेडाहरूलाई खुवाऊ। पत्रुस मलाई चिन्छौ? पत्रुस ससाइङ हुन्छ, पक्का पनि पत्रुसले चिनेको रहेनछ। त्यसरी अब त्यसलाई ज्ञात हुन्छ, मैले चिनेको छैन प्रभु, तपाईँ जान्नुहुन्छ। सोध्नुहोस् प्रभुलाई, एकान्तमा जानुहोस्।
एकान्तमा रहनुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभुले तपाईँ र मलाई चुन्नुभएको, जान्नुभएको, चिन्नुभएको नै चाहनुहुन्छ। प्रभुलाई चिन्नु र तपाईँले बुझ्नुभयो भने तपाईँले यथा सम्पत्ति पनि माग्नुहुन्न। यदि तपाईँले प्रभुलाई चिन्नु भएको छ भने प्रभु मलाई दुई पेट दुई छाक पेटभरि खान र तपाईँको समीपमा रहेर प्रार्थना गर्ने मन मात्रै दिनुहोस्, यति भए पुग्छ। प्रभुले यसरी नै चाहनु भन्न सक्नुहुन्छ। मलाई विभिन्न कुराका धन दौलत आसक्तिका कुराहरू एकदमै कुराहरू तपाईँ चाहनुहुन्न, यो कुराहरू भन्नुहुन्न प्रभुले। यदि मलाई चिन्छौ भने, यदि मलाई जान्दछौ भने, यदि मलाई प्रेम गर्छौ भने तिम्रो खोराक जुटाउने काम मेरो हो। आमेन। अनि प्रभुले यो पनि भन्नुभयो, मानिस रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको वचनले मानिस बाँच्छ। यदि वचन खानुभएको छ भने तपाईँको जीवनमा नयाँ जीवन आउँछ। आमेन। त्यो नयाँ जीवनले यो संसारको खाएका थोकहरूले, संसारका कुराहरू मात्रै देख्छ। परमेश्वरको वचन खाएकाहरूले अन्तरात्माको हृदयको आँखाहरू खुल्छ र प्रभुको त्यो आसन्न त्यो मुकुट भएको ठाउँ देख्छ र प्रभु म जान चाहन्छु, प्रभु म जान चाहन्छु। कहाँ सङ्गति छ, कहाँ धर्म सङ्गति छ, कहाँ सेमिनार छ, कसले कस्तो वचन बाँडेछ, कसले वचन बाँडेन, ए फलानाले बाँडेको वचन त राम्रो भएन, जसले पनि वचन बाँडोस्, वचन प्रभुको हो। आमेन। यो वचनले जीवन ल्याउँछ, यो वचनले जीवन ल्याउँछ। वचनमा जीवन छ। प्रभुले भन्नुभयो वचन जीवन दिने वचन हो। मेरो वचन नै के हो? जीवनको ज्योति हो। वचनले ज्योति दिन्छ, वचनले जीवन दिन्छ, वचनले तपाईँलाई बाटो देखाउँछ, वचनले मार्ग निर्देशन दिन्छ, वचनले तपाईँलाई जीवनलाई शान्ति र एकदमै हर्षोल्लास बनाइदिन्छ। यही वचन परमेश्वरको जीवनमा हुनुपर्छ, हरेक विश्वासीको जीवनमा हुनुपर्छ। परमेश्वरको वचन हरेकको जीवनमा हुनुपर्छ। मलाई दुःख लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ मलाई दुःख लाग्छ, हामी कस्तो प्रेम गर्दैछौँ, हामी प्रभुलाई कस्तो प्रेम गर्दैछौँ, कस्तो प्रेम गर्दैछौँ। मेरा प्रिय भाइ बहिनीहरू, मेरो महिनाको कमाई 250 दिनामा मैले 25 दिना मण्डलीलाई दशांशको रूपमा ल्याउनु पर्ने हो। मेरो प्रेम हरायो प्रभु, मेरो प्रेम हरायो। मेरो दशांशले मलाई तपाईँलाई लुटे, मेरो दशांशले तपाईँलाई मैले चिनिनँ। मेरो दशांश मेरो खल्तीमा भयो, तर मण्डलीको भण्डार हिर्दियो। प्रभुलाई मैले चिन्न सकिनँ, किनभने मैले मण्डलीमा दशांश ल्याएको छुइनँ, मैले चिनिनँ। मैले प्रेम गर्छु प्रभु भनेर धिक्कार काजी थापालाई, काजी थापालाई धिक्कार छ। यदि मण्डलीको दशांश चोरेर खान्छस् भने काजी थापा तेरो प्रेम छैन। मण्डलीको दशांशप्रति, मण्डलीको भेटीप्रति हिना मिलेको छ भने काजी थापा तँलाई धिक्कार छ, तैँले प्रेम गरेको छैनस्। ओठे भक्ति चट्टै काटेर रगट्टै पारेर फ्याँके पनि मलाई हुने भएको छैन। यो ओठे भक्ति प्रभु चाहनुहुन्न। प्रभुले त मलाई उहाँको आत्मा मेरो हृदयमा खनाइदिनु भएको थियो, मैले त प्रभुलाई चिनिनँ। मेरो दशांश मेरो भेटी पनि छु, प्रभुको दशांश मेरो भेटी दिएर मैले प्रभुलाई रुवाइरहेँ, मैले प्रभुलाई रुवाइरहेँ, क्रुसमा टाँगिरहेँ। कस्तो प्रेम हामीसँग छ। हामीले अगापे प्रेम गरिरहेका छौँ। प्रभुले त अगापे प्रेम गर्नुभयो, प्रभुले त क्रुसलाई रोज्नुभयो। क्रुसबाट शरीरमा भएको एक बुन्द रगत पनि उहाँले तपाईँको मेरो निम्ति दिनुभयो, उहाँको शरीरमा रहन दिनु भएन। तर तपाईँलाई मैले त दशांश पनि लुट्छौँ, भेटी पनि लुट्छौँ, अनि ढाँट्छौँ, छल्छौँ, भागमा लगिदिन्छौँ। प्रभु त्यस्तो प्रभु त्यस्तो चाहनुहुन्न। प्रभुले त्यो प्रभु होइन हाम्रो प्रभु। प्रभु हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। आत्मामा बोल्नुहुन्छ, आत्मामा कुरा गर्नुहुन्छ। तपाईँको एकान्तमा हुनुहोस्, त्यहाँ तपाईँलाई प्रभुले सल्लाह दिनुहुन्छ, सचेत गराउनुहुन्छ, सुरक्षा गर्नुहुन्छ, तपाईँको खाँचो पुरा गर्नुहुन्छ, तपाईँको घरको खाँचो पुरा गर्नुहुन्छ, तपाईँको परिवारको खाँचो पुरा गर्नुहुन्छ। तर पनि प्रभुलाई हामी ढाँटिरहन्छौँ, छोडिरहन्छौँ। हामी किन? प्रेम छैन, हामीलाई प्रेम छैन। मेरा प्रिय भाइ बहिनीहरू, मेरा प्रियजनहरू, आगामी दिनहरू धेरै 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 कष्टपूर्ण दिनहरू छन्। आउने दिनहरू हेर्नुहोस्, अहिले महँगीको जमाना कहाँ पुगिसकेको छ।
कमाएको 300 बिडी तपाईँको एक छाकको खाना खानलाई पनि धौ धौ हुने समय आउनेछ। त्यस बेला तपाईँले थाहा गर्नुहुन्छ, मैले वचन सुनेको थिएँ, मैले वचन पाएको थिएँ, तर पनि मैले जानिनँ। मैले यो संसारमा प्रभुको भण्डारमा ल्याउँछु भने इभन त्यो कसरी चलाओस्, इभन त्यसलाई कसरी त्यसको निम्ति विभिन्न घोटाला गरोस्, मण्डलीका अग्रजहरूले घोटाला गरोस् अथवा मण्डलीका व्यक्तिहरूले घोटाला गरोस्, गर्दैनन्। तर घोटाला गरेछन् भने पनि त्यो तपाईँको र मेरो सरकार होइन, त्यो भोग्ने व्यक्ति नै हुन्छ। तपाईँको त्यस्तो किसिमको भेटी, त्यस्ता किसिमका दशंशहरू प्रभुले एकट्ठा गरेर तपाईँको हत्केला एकदमै सानो छ, प्रभुको हत्केला बृहत् छ, उहाँले बृहत् तरिकाले दिन चाहनुहुन्छ। आमेन। तपाईँ हिजो भुइँमा बसेर प्रार्थना गर्दै हुन्थ्यो, प्रभुले हिजो अब आज तपाईँलाई सोफामा बसेर प्रार्थना गर्नु भनेर सोफा दिनुभएको छ भने प्रभु त्यति प्रभु हाम्रो जीवनको परमेश्वर हुनुहुन्छ। त्यो त्यति प्रभु हामीलाई गर्न सक्नुहुन्छ भने के तपाईँ र मलाई ढाडस र भरोसा छैन? प्रभु भलो हुनुहुन्छ, प्रभुले हामीलाई बाटो देखाउनुहुन्छ। अनि मैले तपाईँलाई आज पनि भन्दैछु, आज हामी मण्डलीलाई, मेरो आफ्नै निम्ति पनि हो, हामी यसरी अगापे प्रेम गर्छौँ प्रभुलाई भनेर यसले प्रभुलाई नढाँटौँ। हामी देखिने कुरा त गर्न सक्दैनौँ भने नदेखिने कुराको निम्ति हामी भरोसा योग्य हुँदैनौँ। दशंश भेटी हाम्रो देखिने कुरा हो, प्रार्थनामा देखिने कुराहरू हुन्, हामी सङ्गतिमा जानुपर्ने कुराहरू देखिने कुराहरू हुन्। यी कुराहरूद्वारा हामी अप्ठ्यारो मान्छौँ भने ओठे भक्ति प्रभु चाहनुहुन्न। यो अगापे प्रेम होइन, हाम्रा इरोस प्रेमहरू हुन्। यस्ता इरोस प्रेमदेखि हामी टाढा बस्नुपर्छ। आमेन। हामी संसारिक होइनौँ, हामी ख्रीष्टको राज्यको निम्ति तय गरिएका, तयार पारिएका व्यक्तिहरू भएको कारणले प्रभुले भन्नुहुन्छ, देऊ त दिनेछ। हाम्रो मुठी यस्तो होइन, यस्तो हुनुपर्छ। अनि प्रभुले यस्ता प्रेम गर्नेहरूलाई मैले भनिराख्नु पर्दैन। अस्ति हाम्रो भाइले यस ठाउँमा वचन बाँड्नुभएको थियो, विजयको दौड, विजयको मुकुट, अनि उहाँले तयार गरेर राख्नुभएको छ। हालेलुया। प्रकाशको पुस्तकमा लेखेको छ दोस्रो अध्यायमा, जसले जित्छ त्यसले जीवनको मूल पानी पिउन पाउनेछ। आमेन। धन्यवाद। आउनुहोस्।